जस्तो सुकै सानो गेम भए पनि, वार्मअपै गेम भए पनि, ट्रेनिङै गेम भए पनि नेपाली टिमले हार्दा चाहिँ बहुत दुःख लाग्छ क्या। र नेपाली टिमले ब्याटिङ, जुन ब्याटिङ पिच हुन्छ, ब्याटिङ पिचमा राम्रो गर्न एकदमै सकिरहेको छैन के। आज पनि 186 रनको टार्गेट दिएको थियो नेपाली टिमले श्रीलङ्का एलाई। त्यसमा आरिफ र आसिफले एकदमै राम्रो खेलेका थिए। र बलिङको कुरा गरौँ है त। अब हाम्रो बलिङमा करण केसीले आज 2 ओभर गरेर 21 रन दिए भनेको तपाईँको 10.5को इकोनोमी, त्यो भनेको एकदम धेरै नै हो। शेर मल्ल, उनीबाट धेरै एक्सपेक्टेसन थियो मेरो पर्सनली चाहिँ। 4 ओभरमा 32 रन दिएर उनको 8को इकोनोमी, उनले विकेट लिन सकेनन्। र नेपालको लागि सर्वाधिक विकेट लिने र बलिङमा टप पर्फर्मर चाहिँ सम्पल कामी भयो। उनले 3वटा विकेट लिए, जम्मा 3 ओभर गरेका थिए, 27 रन दिए, 9को इकोनोमी उनको। नन्दन यादव सबैभन्दा महँगा भए, होइन क्या हो, गुलसन झा हुन अझै सबैभन्दा महँगो। गुलसन झाले त 1 ओभरमा 18 रन दिएका थिए। यस्तो देख्दा चाहिँ दुःख लाग्छ। नन्दन यादवले 2 ओभरमा 26 रन, 13को इकोनोमी। ललितले 1 विकेट लिए, 3 ओभरमा 32 रन, 10.6को इकोनोमी। र भुर्तेले पनि 1 ओभर दिएका थिए, 11 रन दिए। र ऐरीले 2 ओभरमा 22 रन दिए, 11को इकोनोमी। यसरी सरसर्ती हेर्ने हो भने लगभग सबैको 10को एराउन्डमा रन दिएको छन्। र उनीहरूले, श्रीलङ्का एले दुःख लाग्दो कुरो चाहिँ 18 ओभरमै चेज हानिदिएको छ, त्यही पनि 186 होइन, 189 रन हानिदिएको थियो उनीहरूले। र यसरी त्यति राम्रो हुन सकेन आज हाम्रो नेपाली टिमको पर्फर्मेन्स। र राम्रो खेल्नुपर्छ हौ केटा हो, राम्रो खेल्नुपर्छ हाम्रो नेसनल प्लेयरहरू है। आज सन्दीप लामिछाने छैनन्। सन्दीप मात्र भए चाहिँ बलिङमा अझै तगडीपन आउने, नत्र नआउने। त्यो भयो भने त टेन्सन भइहाल्यो नि। अलि राम्रो खेल्नु पऱ्यो है गाइज, अलि राम्रो खेल्नु पऱ्यो। जय नेपाल।